हेलो सेवा, नमस्ते, शुभ प्रभात। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तर एकदमै चिसो बढेको छ है साथीहरू। हामी चाहिँ अब चिसो चिसोमा एकदम मिठो मिठो बनाएर खानेवाला छौँ। तपाईँहरूले तर आज के बनाउने के खाने भने मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई कुखुराको तिते वाचिप्पा बनाएर देखाउनेवाला छु। अनि म वाचिप्पा कसरी बनाउँछु भनेर तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेरिदिनु होला है त साथीहरू। म चाहिँ अब भिडियो सुरु गर्न थालेँ है त साथीहरू। अब बनाउनु थालेँ। म चाहिँ तपाईँलाई सबै रेसिपी देखाउने नै छु अनि खाएको चाहिँ अब अलिअलि देखाउने छु। अब भिडियो बनाउनु सम्भव भयो भने हामी धेरैजना छौँ, त्यही भएर सम्भव चाहिँ हुँदैन साथीहरू। त्यही भएर चिसोमा हामी चाहिँ मिठो मिठो बनाउनेवाला छौँ है त साथीहरू। अब यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ मासु छ, खुट्टा, कुखुराको खुट्टा अनि पखेटा, फिला, आन्द्रा भुँडी छ। अनि यहाँ चाहिँ थाल छ, यहाँ चाहिँ काट्ने अचाना छ है साथीहरू। अब अचाना चाहिँ अलिक नदेखिने रहेछ। अनि यो चाहिँ अब म चाहिँ मसिनो पिस पार्नेवाला छु साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ यसरी मसिनो काट्नुपर्ने हुन्छ। सामु हल्ला नगर न, सामु थमेल खिचिदेऊ छोरी। नानु आउन, थमेल बनाऊ न।
खबै
उतादेखि जाऊ है तिमी। ऊ त्यो डल्लो सेतो थिच्ने यता आऊ त। यता त्यता होइन, यतादेखि आउनु, पछाडिदेखि।
भयो।
ऊ त्यो सेतो डल्लो छ नि सबैभन्दा मुनिको, तल्लो छेउको, तल्लो छेउको तल यहाँ छ नि यो, त्यो थिच।
ए यो।
हो, त्यो थिच। के त्यो थिच्यो भने चाहिँ यो चाहिँ सबैभन्दा मसिनो मसिनो पिस पार्नुपर्छ है त साथीहरू। यसरी बनाउनुपर्छ। समूह भिडियो बन्द गर। अब यी सबै सबै भनेको बोलेको निस्किन्छ के। अब
भिडियो बन्द गर्नु।
साथीहरू, म चाहिँ यहाँ काटिसक्नु आँटेँ। सबै घर बनाएर यो कारकारा किरकिर भएर केही पनि सुनिएन है साथीहरू। फेरि मेरो आवाज सानो मात्रै निस्किन्छ, त्यही भएर। अनि मैले चाहिँ अब यो काटेर सबै सकिसकेँ है त साथीहरू। काटेर यस्तो बनाएँ। अब भिडियोमा देख्नु अलिक अप्ठ्यारो भयो होला। अनि म चाहिँ सबै काटेर सकाएँ है त साथीहरू। अब यो चाहिँ यस्तो भएको छ मेरो। यो चाहिँ काटेर अनि यस्तो बनाइसकेको छु साथीहरू है त। साथीहरू, मैले चाहिँ कराही बसाइसकेको छु अनि यो कराहीमा तेल पनि थोरै हालेको छु। अब यहाँ छ मैले मासु काटेर त रेडी बनाएको। अब यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ अब म चाहिँ केही नलाउने, यहाँ अलिकति जिरा चाहिँ पड्काउनु पर्छ होला है साथीहरू, किनभने अलिक टेस्ट आउँछ नि त। यो जिरा लाएँ मैले, थोरै जिरा पनि हालेँ। अनि अब चाहिँ म यो मासु लाउँछु साथीहरू। यो चाहिँ हाम्रो विशेष गरी यो चाहिँ राई जातिहरूकोमा प्रचलन छ है साथीहरू। किनभने हामी चाहिँ जहिले पनि उभौली उधौली गर्छौँ, हाम्रो कुल देउता गर्छौँ। त्यो कुल देउता गर्दा चाहिँ हामी चाहिँ जहिले यो तिते वाचिप्पा बनाएर चाहिँ वल्लो घर पल्लो घरको छर छिमेक हाम्रो जति पनि छ दाजुभाइ साथीभाइ छरछिमेकहरूलाई बोलाएर हामी चाहिँ यो वाचिप्पा अनि कुखुराको मासुको तरकारी बनाएर हामी चाहिँ दिने गरेको छौँ। हाम्रो चाहिँ त्यस्तो चलन छ। अनि यो चाहिँ चाहिँ अब अरू जातिहरूले पनि खानु त खान्छ होला, तर राईहरूले नै विशेष गरी खाने चाहिँ यो राईहरूले नै हो है साथीहरू। मैले जानेसम्म चाहिँ अब हाम्रो चाहिँ त्यस्तो चलन छ। अनि यो चाहिँ म यसरी अब पकाउँदैछु साथीहरू। म चाहिँ अब यो पकाउँदैछु है त साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ केही लगाएको छुइनँ यहाँ चाहिँ अलिकति तेल, अनि त्यस पछाडि तेलको पछाडि जिरा, अनि जिराको पछाडि चाहिँ अब अरू बेसार मात्रै लाउँछु है। म चाहिँ अब केही लाउँदिनँ है, यो चाहिँ सादा बनेको, अरू मारमसलाहरू केही नलाउने। अनि अब नुन मात्रै हाल्ने साथीहरू। त्यसरी र म चाहिँ पकाउनेवाला छु। तपाईँहरू हेर्दै जानु। अब यस्तो भयो, म चाहिँ अब एकछिनमा देखाउनेवाला छु, यो हेर्दै गर्नुहोला साथीहरू। फाइनली चाहिँ खै म त देखिनँ, बाजेलाई सोध्न, बाजेलाई। यी यस्तो बनाइसकेँ, यी यस्तो पाकेकै छैन, पाकेपछि देखाउँछु। अनि यहाँ चाहिँ छ है साथीहरू, मेन कुरा लाउनु पर्ने यो चाहिँ कुखुराको हिजो बनाएको, यो चाहिँ कुखुराको भुत्ला चाहिँ पोलेर बनाएको, यो चाहिँ अब यसरी लाउनु पर्छ है त साथीहरू। अनि यो अब यसरी लाएर यसलाई यसरी मजाले चलाइदिने। यो चाहिँ मैले हिजै धोएर पनि फरफर हुने गरी बनाइराखेको थिएँ, हिजै धोएर निचोरेर मजाले बनाइराखेको थिएँ, अझै फरफर भएछ। यो चाहिँ यस्तो भयो। अब यो चाहिँ यस्तो भए पछाडि चाहिँ यो चाहिँ अब यहाँ लाउनुपर्छ साथीहरू। यो भात, अब म चाहिँ भात थियो, भातै लाएँ साथीहरू। भात नहुने मान्छेले चाहिँ चामल पनि भिजाएर राख्नुपर्छ। चामल चाहिँ 1-2 घन्टा भिजाएर राख्नुपर्छ। अनि त्यो चामल पनि लाएर चाहिँ बनाउनु चाहिँ सकिन्छ है त साथीहरू। यो चाहिँ अनि अब यो मजाले फर फर चलाउनु पर्छ। अनि चाहिँ यो चाहिँ अब फाइनली यो चाहिँ मजाले चलाइसकेपछि चाहिँ यो चाहिँ रेडी चाहिँ भइसकेको है त साथीहरू। अब म खाने बेलामा म बनाइसकेको छु। अब खाने दिने बेलामा म तपाईँहरूलाई अलिअलि देखाउनेवाला पनि छु है त। भन्छु भ्याएसम्म यो भिडियो बनाउनु मिल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु है त साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला। ढिलो भइगयो। हाम्रो चाहिँ यस्तो पाकेर पनि भाग लायौँ साथीहरू। यसरी। अनि बुवा चाहिँ यहाँ खाँदै हुनुहुन्छ। मेरो बुवा चाहिँ अस्ति पहाड गइसक्नुभयो। उहाँ चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ, काठमाडौँदेखि आउनुभएको। अनि वाचिप्पा बनाएर खुवाएको है, हामी चाहिँ खाएको है। काठमाडौँमा त झन् जाडो होला नि बुवा? त्यही त, अनि काठमाडौँमा
स्थानीयहरूले भन्छ, अहिले जति जाडो कहिले भएको छैन भन्छ।
त्यस्तरी जाडो भएको रे?
हामीले जानेको ठुलो मान्छे।
ए, त्यसो भने त जाडो नै रहेछ। माया गयो के हो यस्तो खाएको अन्त।
नाम त दिन्छ।
मिठो भएछ। पहाडमा पो जहिले खाइन्छ त यस्तो त, यहाँ त कति भयो। मिठो, चिसोमा मिठो, मिठो, मिठो।
पानी तताएको छ कि?
पानी त तताएको छैन पो बुवा।
यो चाहिँ के हो?
यति छ भने मात्रै। लु, आइज खानु।
चन्द्र आउँदैन?
को अरे भयो?
चन्द्र।
हजुर?
काठमाडौँ।
को?
शिवाजी।
खै कुन त अनि? ए, मेरो छोरी पनि खाँदैछ है साथीहरू। मिठो? मिठो हुँदो रहेछ कि रहेनछ?
मिठो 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 मिठो।
फर्स्टचोटि खाएको नि सामुले नि। मेरो छोरीले चाहिँ फर्स्टचोटि खाएको वाचिप्पा, तर मिठो भयो रे, एकदम मिठो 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 भयो रे है। ल हामी चाहिँ अब खाएर पनि सकिसक्यौँ। अब अरू चाहिँ त्यहीँ नखाने नआउनेहरूको चाहिँ भाग राखेर हामी चाहिँ खाएर सकिसक्यौँ साथीहरू। अनि तपाईँहरू पनि चिसो चिसोमा आफ्नो ख्याल गर्नुहोला, एकदमै चिसो बढेको छ भन्दै तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै म चाहिँ मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। अर्को भिडियोमा भेटौँला। मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नछुटाउनुहोला भन्दै बाई बाई। अर्को भिडियोमा भेटौँला। Thank you for watching. Bye.